श्रमदान चौतारीको यो तल्लो साइड है, मैले तल्लो साइडबाट हजुरहरूलाई देखाइरहेको छु। यस्तो दामी तल्लो साइडबाट देख्छ। यो चाहिँ के भन्छ, लोकल केरा हो, गजबले फलिरहेको छ, यत्रो ठुल्ठुलो। अनि यो चाहिँ मुना नर्सरी हो। बोट बिरुवाहरू म देखाउँदै हिँड्दैछु। कत्रो कत्रो भयो होला बोट बिरुवा, यो सुक्खायाममा भन्ने लागिरहेको होला हजुरहरूलाई। त्यो भएको हुनाले म देखाउन गइरहेको छु। एकदम गजबको भएको छ, ठुल्ठुलो भएको छ केरा। यो पाकेर पनि ढलेर पनि खाएर पनि सकिएछ। यत्तिको चाहिँ फल फल्यो भने त नि सकिगयो नि। हेरौँ त, यति ठुल्ठुलो ठुल्ठुलो, ओ my God, के हो यो यति धेरै फलेको, हेर्नु त बाफ्रे। अनि यो पनि बिरुवा एकदम ठुलो भएको छ। ल म चाहिँ अब बोट बिरुवा देखाउन चाहन्छु है। यस्तो गजबको भएको छ, फुल्नु लागेछ फुल। यहाँ माथि चाहिँ फुलिरहेको छ ढक्कमक्क। हाम्रो दिदी र भाइको फुलबारी यस्तो मजाले फुलिरहेको छ। र अब कत्रो कत्रो भएछ त अमुक, म आँपहरू देखाउन चाहन्छु। यत्रो ठुलो, ओ my God. ल यो चाहिँ गजबको हुन्छ, यो ठुलो झ्याङ हुन्छ यो त ढाक्ने, अनि झ्याप्प फल्छ। फल्दा त ओ my God कत्रो फल्छ होला हौ। र यो आमुक पोहोर पनि फुलेको थियो। अनि एउटा फुल यहाँ कत्रो फुलेछ हौ। ओहो, ल यस्तो मजाले फलेको छ, फुलेको छ। बोट बिरुवाहरू एकदमै गजबको भएको छ। म चाहिँ यसरी, अनि माथि फुलहरू कस्तो गजबले फुलिरहेको छ। ओहो, यो त कत्रो ठुलो भएको, जमुनाको झ्याङ पनि यत्रो ठुलो भएछ हौ, जमुना। अनि यो चाहिँ लिच्ची, लिच्चीको बोट पनि यत्रो ठुलो छ, अर्को वर्ष चाहिँ फल्छ यो पक्कै। ल म चाहिँ श्रम सँस्कृति पार्कको तल्लो साइडमा छु है, तल्लो साइडबाट हिँडिरहेको छु। तपाईँलाई बोट बिरुवाहरू म देखाउँदै हिँड्दैछु। कत्रो कत्रो भयो होला बोट बिरुवा, यो सुक्खायाममा भन्ने लागिरहेको होला हजुरहरूलाई। त्यो भएको हुनाले म देखाउन गइरहेको छु। एकदम गजबको भएको छ, ठुल्ठुलो भएको छ केरा। यो पाकेर पनि ढलेर पनि खाएर पनि सकिएछ। अब अर्को चाहिँ अर्को साल हुन्छ होला। अनि यो के फलेको यति धेरै भगवान्, आम्मामामामामामा, यत्तिको चाहिँ फल फल्यो भने त नि सकिगयो नि। हेरौँ त, यति ठुल्ठुलो ठुल्ठुलो, ओ my God, के हो यो यति धेरै फलेको, हेर्नु त बाफ्रे। यो खानु पनि हुन्छ होला के हुँदैन कि, यति धेरै फलेको छ भगवान्, आमामामामा, के भरि फलेको हौ। अनि यो आम के अरे, कति आज आमक भन्नु मात्रै मन परेको आम हो यो चाहिँ, आम अर्को वर्ष फल्छ। अनि यो पनि बिरुवा एकदम ठुलो भएको छ मजाको। अनि श्रम सँस्कृति पार्क, यो श्रमदान चौतारीको यो तल्लो साइड है, मैले तल्लो साइडबाट हजुरहरूलाई देखाइरहेको छु। यस्तो दामी तल्लो साइडबाट देख्छ। अनि म चाहिँ यसरी अब यता जान्छु। यहाँ केरा फलेर ध्वंस छ। यो केरा पनि कति फल्न सकेको, आम्मामामा हेर त। ल भर्खर फलेको रहेछ यो लाल, यो चाहिँ के भन्छ, लोकल केरा हो, गजबले फलिरहेको छ, यत्रो ठुल्ठुलो। अनि यो चाहिँ मुना नर्सरी एकदम गजबको छ, यत्रो ठुल्ठुलो बिरुवाहरू भएको छ। म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु है। अब यो वर्ष यो बर्खामा चाहिँ रोपिन्छ मजाले। अनि उता तल हाम्रो दिदी हुनुहुन्छ, दिदीले पानी लगाइरहनु भएको छ मुना नर्सरीमा। अनि हाई दिदी, आज हामी तल्लो बाटोबाट कति माथिल्लो बाटोबाट पनि होइन, तल्लो साइडबाट पनि देखाउँ कस्तो भएछ त होइन। अगाडि मात्रै देखाइन्छ, पछाडि पनि देखाउनु पऱ्यो नि त है। अनि यस्तो छ, कस्तो मजाको देख्दो रहेछ कि यताबाट झन् चिटिक्कैको। अनि यस्तो मजाको छ। यो चाहिँ सिङ्गलीको झ्याङ चाहिँ बुढो भएर पनि मरेको छ। यो बुढो भएर है, अन्त बुढो पनि भयो नि त अब, त्यही भएर पनि होला। अनि भोला यतातिर होला, यो चाहिँ भोला खाएर यतातिर फालेको रहेछ। जस मेरो हर्क साम्पाङ राईज्यूले भन्नुहुन्छ खाएपछि गोजीमा राख्नुपर्छ, गोजी नि डस्टबिन बनाउनु भन्नुहुन्छ नो। सबैले कहाँ फलो गर्छ र, फालिहाल्छ नि, यसरी फालिएछन्। हजुर सिरियलमा उमा चामलिङलाई हिजो आज सिरियलमा देख्न थाल्नुभयो। हजुर दिदी। र बोट बिरुवाहरू हामी देखाउँदै देखाउँदै मासतिर जाँदैछौँ।
बोट बिरुवाहरू यसरी भइसकेको छ रोपेको। यो 2 वर्ष लगभग भयो है, 2 वर्ष 2.5 वर्ष हुन आँट्यो नि।
यत्रो यो त के रहेछ यस्तो ठुलो?
यो अम्बकको बोट होइन
होइन यो त अमुक त खै, यो पनि फलैको होला है, चिनिँदैन।
होला, कुनै चिजको फल होला।
पक्कै पनि।
हामीले पहिला सानोमा खाने फल पनि रहेछ त्यहाँ।
खै चाहिँ ए यो त्यही त पर कम्ती फलेको न आमा है।
ऊ पाकेपछि गुलियो पो हुन्छ है।
के त्यसको नाम सर?
ऊ भन्छ के अरे, मलाई अघि आएको थियो फेरि बिर्सिगएँ।
यो फुलको दानाको बिउ हुन्छ त के हुन्न पो? खै त झरेन त, ए झरिसकेको रहेछ क्या हौ। ए नेभारो, यो फुलको बिउ हुन्छ होला भनेको त झारेको त खै झरेन, एउटा पनि दाना छैन चाहिँ, त्यो झरिसकेको होला है।
नेभारो, नेभारो त्यसकै हुन्छ होला नि होला नि।
कम्ती राम्रो फुल्दैन। यो केरा यहाँ फलेको रहेनछ।
ल
ल हामी फाइनली दर्शकवृन्द अब आइपुग्यौँ श्रमदान चौतारीमा।
फाइनली फेरि हामी श्रम सँस्कृति पार्क हेर्नु न कस्तो दामी फुल।
कस्तो मजाले फुलहरू फुलेको। हामी चाहिँ
टाइम राखिदिएर
हेलो नमस्कार भाइ सन्चै। ल यस्तो मजाको छ है श्रमदान चौतारीमा चाहिँ हामी ब्याक साइडबाट आएको थियौँ। अनि यहाँ पनि एउटा चौतारी बन्दैछ, गजबको बन्दैछ, यहाँ काम धमाधमी हुँदैछ। र अब श्रमदान चौतारीमा अलिकति प्रवेश गरौँ होइन। अनि त्यहाँ पछाडि आज चाहिँ हामी एउटा टिकटक यहाँ बनाउँछौँ।
श्रमदान चौतारी पन्ता क्षेत्र अरे वा, कस्तो राम्रो बनाइसक्नु भएछ यहाँ नि।
हो हजुर हो त, यो ड्रागन हजुर यस्तो ए मजाले छुनु मिल्छ
यो के को नक्सा भन्छ यसलाई? ड्रागन है, सुन्नु मिल्छ? ल
ड्रागन। यो चाहिँ के भन्छ के अरे उल्लु
उल्लु, उल्लु कसको स्मृतिमा? स्वर्गीय आतु गुरुङ अरे, स्वर्गीय मानभोज गुरुङ अनि स्वर्गीय मानसिंह गुरुङको स्मृतिमा चाहिँ बनिएको रहेछ।
सम्झनामा। अनि यसलाई चाहिँ के भन्छ भालु।
भालु
ओ my God,
नाम लेखेको हुँदैन यहाँ, नाम लेखेको हुनुपर्ने त हौ।
भालु है छैन लेखेको भनेपछि के अरे चरा चरुङ्गीको पनि है सर, यहाँ त जनावरहरूको पनि कति धेरै यसलाई चाहिँ सम्मान गरेर होइन राखिएको।
यस्तो यस्तो बनाएको यो चाहिँ भेडा, भेडाको रहेछ। यो भन त नानी, के हो? टोक्छ तिमीलाई? टोक्छ?
अब यसमा त कलर लाउनु बाँकी छ कि सर, त्यही भएर पनि अलिक राम्रो चिन्ह कलर लगाएपछि चाहिँ गजब हुन्छ।
नाम तिम्रो के हो भन त? यता तिम्रो नाम भन त, भन न।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी देउराली।
ए देउरालीबाट।
देउराली, धरम देउराली।
ए धरान देउराली।
लाग्यो मलाई त उहाँहरू
ए घुम्दै घुम्दै आउनुभएको आमाहरू?
आजै हो। अब तपाईँहरू आउनुभएको
आजै आएको।
ए पहिलोचोटि?
आजै फर्स्ट टाइम हो। अनि यत्रो दिनसम्म
ए कस्तो लाग्यो त पहिलोचोटि आउँदामा?
राम्रै लाग्यो अब कहिले नहेरेको हेर्दा राम्रै भयो नि
नभ्याएर
है अन्त पक्कै पनि।
कहाँ पहाडबाट झरेको अनि यस्तो छ अरे भनेर खोजेर आएको नि पहाडबाट।
ए पहाडबाट आउनुभएको? पहाड चाहिँ कुन ठाउँ?
बुचुर।
ए भोजपुरबाट है।
बुचुर।
ए अनि छोरीले, उहाँ चाहिँ छोरी तपाईँको बुहारीले घुमाउनु ल्याउनु भएको?
हजुर बुहारी। अँ।
ए
कहिले पनि बिर्सन नसकिने एउटा प्रतीकहरू बनाएको रहेछ।
आहा
उहाँलाई चाहिँ त्यस्तो अझै गर्दै जाउँ, भविष्यमा यस्तै हुँदै जाँदा नि जनताले पनि विश्वास मान्छन्।
हो हो
उहाँको नाम चाहिँ के परेछ त यस्तो राम्रो काम गर्नेको?
कसरी बुझ्यो? त्यही त, त्यही त। के पो नाम चाहिँ मेयर हर्क साम्पाङ।
ल त उहाँको नाम पनि भनिदिनु। मेयर हर्क है, नाम चाहिँ बताउनु भन्नु भएन नि।
हर्क साम्पाङज्यूले।
हजुर,
अर्को कुराले हेर्दा कतिले हेर्दाखेरि ओहो यस्तो मान्छेले बनाउँदाखेरिको नाम पनि हामी सुन्नु पाएँ भन्ने हुन्छ नि है।
ठिक हो, होइन एकदम राम्रो गर्यो।
मैले रिपिट गरेँ केही भएन नि होइन।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
अनि तपाईँहरू अब कुन बेला आउनुभएको यहाँ चाहिँ?
ल फोटो खिच्नु हुँदैछ। र अब हामी यता ओ my God फुल यस्तो दामी फुलिरहेको छ। ल आमाहरू पनि फर्किनु हुँदैछ। ल श्रमदान चौतारीमा चाहिँ हामी छौँ है। तपाईँलाई केही पछिल्लो अवस्थाको केही जानकारी हामी दिन कोसिस गरिरहेको नि। यता छु म उमा चामलिङ, टाउको दुखिरहेको छ एकदमै, के गर्नु गाह्रो भएछ। श्रमदान चौतारीमा चाहिँ अहिले विशेष सबैको विशेष बनाएको छ।
जस्तो यस्तो बनाएको हुन्छ नि नाम पल्लो फल्ला चिल होइन, यो अब यो के के भन्छ यसलाई? वरिपरि टाउको घुम्छ नि राति दिउँसो सधैँ
ए
नाम पनि लेखेको भए चिन्थ्यो होला र।
उल्लो चिन्नेले मात्रै चिन्नुहुन्छ। अनि तपाईँको पछाडि चाहिँ के छ हौ?
तपाईँ पनि ठ्याक्कै मिलेछ नि त तपाईँ र ऊ त्यो चिल कि के
हो रहेछ।
चिल।
चिल।
अनि यता फेरि ट्याक्कै यता फेरि आमासँग मिल्नु भएछ हौ।
आमासँग ट्याक्कै
के होइन? ओ my God, आमाको पछाडि त के रहेछ?
आमासँग पनि। आमा कान सुन्नुहुन्छ?
सुन्छ आमाले। मेरो ठुलो मम्मी त हो
ए
ए
खोटाङबाट आउनुभएको।
नाम भनिदिनु न त आमाको
कहाँबाट आउनुभएको?
खोटाङबाट।
नाम।
ए
ठुलो मम्मी नाम भनिदिनु त।
माया तामाङ।
माया तामाङ।
कहाँबाट आउनुभएको आमा?
खोटाङबाट।
खोटाङ।
खोटाङबाट? खोटाङ कुन ठाउँबाट आमा?
चिसापानी मुनि खुट्टाबाट।
चिसा।
ओहो, चिसापानी त सुन्दै आएको हौ, फेमस ठाउँ है
ए चिसापानी, चिसापानी।
मेरो ठुलो मम्मी।
चिसापानी। ए
तपाईँको ठुलो मम्मी यहाँ चाहिँ कहाँबाट?
यो मेरोमा आउनुभएको नि, ठुलो मम्मीले देखाउनु ल्याएको
ए ए तपाईँले चाहिँ घुमाउनु ल्याउनु
अनि हजुरको चाहिँ
मेरो
भएको?
धरान कुन ठाउँ?
तेह्र धरान तेह्र
धरान तेह्र यहीँ पो रहेछ त नि।
ए यहीँ
जानकी चोक।
ए यहीँ रहेछ, जानकी चोकी नजिकै नि।
छिमेकी।
ए ठुलो मम्मी चाहिँ
ठुलो मम्मी
ए
कहिले आउनुभएको आमा चाहिँ?
आज आउनुभएको भर्खरै, भोलि पर्सि जानुहुन्छ।
ए ल घुमाउनुहोस्, ल घुमाहरूको सामको कसले बनाएको पार्क थाहा छ आमा? यो
यहाँ थाहा नानी।
अनि बल्ल त छोरीले ल्याउनु हुँदो रहेछ घुमाउनु।
हर्क साम्पाङले भन्नु ठुलो मम्मी, कसले बनाएको पारा?
ए त्यही
यो पारा कसले बनाएको? हर्क साम्पाङले भन्नु त,
भन्नुहोस् त।
भन्नु त।
हर्क साम्पाङ।
अनि बिचरा
हर्क साम्पाङ।
हजुर, गुड।
बिचरा।
अनि आमाले
अनि
बिचरा
अनि ए भन्नुभयो नि।
अनि भर्खर आउनु भएको रहेछ, थाहा हुन्न नि त कतिलाई होइन।
ठिक छ ठिक छ।
अनि बिचरा ल है घुमाउनु।
ल ल आमा, ल आमालाई घुमाउनुहोस् उता उता लानु, आरा धरान लानुभयो।
घुमाएको
ए ल ल ल ल, यो एउटै
ल श्रमदान चौतारीमा घुम्न आउने दाजुभाइ दिदीबहिनीहरूको यहाँ हामी देख्न सक्छौँ घैँचो सबैको विशेष बनाएको छ एकदमै। अनि म पनि बसिरहेको छु।
श्रमदान गरेको, श्रम गर्दाखेरि के के चाहिन्छ
हजुर श्रमदाताहरूको श्रम हात सबैको।
श्रमदाताहरूको कुत्ते कोदालीहरू।
के भएको खुसी।